हामीले घोषणा गरिसकेका छौँ। यस महिनाभित्र एकता एकीकरणको काम सम्पन्न हुन्छ, कार्यविभाजन हुन्छ र हामी पहिलेदेखि नै पार्टीमा सङ्गठित रहेका साथीहरूलाई यथोचित जिम्मेवारी दिने कुरा र अब प्रवेश गरेका साथीहरूलाई पनि यथोचित जिम्मेवारी दिने कुरा यसमा गम्भीर छौँ भन्ने कुरा म साथीहरूलाई भन्न चाहन्छु। दिनमा बसेर के काम मतभेद, आउनुहोस्, कुरा गरौँ, कसरी बन्छ देश, छलफल गरौँ। मेची महाकालीमा दुई तिहाई अटाउन सक्ने, उहाँहरू एक दुईजना अटाउन नसक्ने हुन्छ। नयाँ पिँढीले धेरै वर्ष बाँच्नु छ। यो देश गलत बाटोमा गयो भने तपाईँहरू अप्ठ्यारो असहज परिस्थितिमा गयो देश भने तपाईँहरूले त्यसको सामना लामो समय गर्नुपर्छ। तपाईँहरूलाई बनाउन फेरि गाह्रो पर्छ भत्ताभङ्ग भइसकेपछि। एकताबद्ध भएर अगाडि बढ्ने हो, एकताबद्ध भएर काम गर्ने हो, देश बनाउने हो। देश बनाउनका लागि पार्टी चाहियो। पार्टी बिना देश बन्दैन। देश बनाउने एकताबद्ध पार्टी। भ्रष्टाचार गरेको देख्नुभयो भने, अनियमितता गरेको देख्नुभयो भने, बेठिक गरेको देख्नुभयो भने, आफ्नाहरूलाई च्यापेर अरूलाई नच्यापेको देख्नुभयो भने हामीलाई औँलो ठडाएर भन्नुहोस् यो किन भयो। सबभन्दा पहिले त म आज पार्टीमा फेरि प्रवेश गर्नुभएका साथीहरूलाई पार्टीको तर्फबाट र मेरो आफ्नो तर्फबाट पनि हार्दिक स्वागत गर्दछु र तपाईँहरूको भविष्य सफल रहोस्। तपाईँहरू नेपाल राष्ट्र, नेपाली जनता र मानव जातिको सेवा प्रभावकारी ढङ्गले गर्न सक्नुहोस् र व्यक्तिगत जीवनमा पनि सफलता प्राप्त होस्। धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। साथीहरू आफ्नै घरमा फर्किनु भएको छ। हिजो दुईटा पार्टी एक भएर नेकपा नबन्दै अलग हुनुभएको साथीहरू आज अलिकति थोरै फरक परिस्थितिमा घर फर्किनु भएको छ, तर यसले केही फरक पारेको छैन। तपाईँहरू आफ्नै घर फर्किनु भएको छ। आज नेपालको आन्दोलन एउटा विशाल नदी जस्तो, विशाल नदीको रूपमा बगिराखेको छ। त्यो विशाल नदीको रूपमा एक भएर बग्दा कहिले कहिले भँगालाहरू फाट्छ। नारायणघाटको पुल पनि तपाईँहरूले हेर्नुभयो भने विभिन्नतिर यसो भँगाला फाटेका हुन्छन्, अलिक तलतिर गएपछि फेरि फर्किन्छ। कहिले कहिले बालुवाका ढिस्काहरूले अल्मल्याउँछन्, यता पो हो कि बाटो भनेर। तर ती बाटाहरू गलत साबित हुन्छन्। कहिले फोरमतिर गएर जाट्टिन्छन् अनि ए यो डिलमा ठोकिएपछि फेरि साथीहरू आफ्नै बाटोमा फर्किन्छ। यो स्वाभाविकै प्रक्रिया हो। कहिले कहिले जीवनमा आन्दोलनका क्रममा केही अन्यलहरू सिर्जना हुन्छ। अर्को कुरा, हामी मानिस हौँ, मानिसमा चेतना हुन्छ, संवेदना हुन्छ, भावना हुन्छ। कहिले कहिले साथीहरूका बिचमा केही निकटता, कहिले कहिले अलिक दूरी, कहिले कहिले केही अन्तर्विरोध, त्यस्ताहरू पनि देखा पर्छन्। ती अन्तर्विरोधले पनि काम गर्छ। कहिले कहिले सधैँ राजनीतिले मात्रै काम गर्यो भन्ने पनि हुँदैन, निकटताले काम गरिदिन्छ। कहिले कहिले साथीले जिद्दी गरेपछि भनिहाल्यो लौ नि त भनेर पनि लागिन्छ। कहिले कहिले भ्रम पर्छ, कहिले अल्मल्याइदिन्छ। त्यो कसरी अल्मल्याउँछन् भने, कसैले भैँसी किन्न खोज्यो भने दुध कति दिन्छ भनेर सोध्यो भने सिङ हेर्न कति राम्रा छन्, सिङ हेर, सिङ। त्यस्तै गरेर डिग्री हेर्न, डिग्री डिग्री डिग्री, अनि हो कि क्या हो डिग्री? डिग्रीले क्रान्ति गर्ने होइन, निष्ठाले क्रान्ति गर्ने हो, दृष्टिकोणले क्रान्ति गर्ने हो। डिग्रीले यदि सम्हालेन भने, सम्हाल्यो भने राम्रै हुन्छ, सम्हाल्यो भने त्यसले ठिकै गर्छ, सम्हालिएर डिग्रीको सदुपयोग गर्यो भने राम्रै हुन्छ। तर दम्ब पाल्यो भने दम्बले अनेक प्रकारका ठोक्करहरू दिन्छ। नेपालमा पीएचडी गरेका थुप्रै छन्, मानिलिउँ एकजना मात्रै पीएचडी गरेको जस्तो डाक्टर डाक्टर डाक्टर।
त्यसैले धोका दियो। एउटा भ्यागुताको बच्ची घुम्न गएछ, बाछो देखिछ, आएर आमालाई भनिछ, आमा यत्रो ठुलो जनावर हुँदो रहेछ, यत्रो ठुलो जनावर, मैले त ठुलो जनावर देखेँ। हुन त बाछै थियो, तर उसले देखिरहेकी आमाभन्दा कति हो कति ठुलो। भ्यागुतीले भनिछ, कसरी हुन सक्छ मभन्दा ठुलो? यत्रो थियो, अझ ठुलो, यत्रो थियो, अझ ठुलो, अझ भुँडी फुलाइ, यत्रो थियो, अझ ठुलो, झन् भुँडी फुलाउँदा भुँडी फुट्यो। अहिले भएको त्यस्तै हो। त्यसर्थ म साथीहरूलाई नअल्मलिन, देशलाई चिन्न, आन्दोलनलाई चिन्न, पार्टीलाई चिन्न। कोही पनि देशका लागि समर्पित मान्छे आत्मकेन्द्रित हुनु हुँदैन। गल्तीले पनि आत्मकेन्द्रित भइयो भने ठुलो गल्ती, त्यो सानो गल्तीले ठुलो गल्तीमा पुर्याउँछ। आत्मकेन्द्रित होइन, पार्टी केन्द्रित हुनु पर्यो, देश केन्द्रित हुनु पर्यो, जनता केन्द्रित हुनु पर्यो, परिवर्तन केन्द्रित हुनु पर्यो, अग्रगामी परिवर्तन केन्द्रित हुनु पर्यो। हामी देशलाई एउटा समृद्ध देश, विकसित देश, सभ्य देश कसरी बनाउन सक्छौँ? प्रश्न त्यो हो। त्यस क्रममा कहिले कहिले व्यक्तिगत सम्बन्धहरूमा चिसोपना पनि हुन सक्छ, तर त्यसलाई महत्त्व दिनु हुँदैन, देशलाई महत्त्व दिनु। चिसोपना व्यक्ति व्यक्तिका बिचमा हुन सक्छ, कहिले कहिले के पुगेन जस्तो, के भएन जस्तो पनि लाग्न सक्छ, तर देशको स्वार्थका अगाडि, देशको हितका अगाडि यस्ता कुराहरू साना र गौण हुन्छ। त्यो कुरा हामीले कहिल्यै बिर्सिनु हुँदैन। साथीहरूलाई म अत्यन्त ढुक्कले स्वागत गर्न चाहन्छु। किन ढुक्कले भने साथीहरू अलिकति बाटो बिराउनु भयो भने पनि किन बिराउनु भएको थियो भने सफल आन्दोलन निर्माण गरौँ, सफल पार्टी निर्माण गरौँ, ठुलो पार्टी निर्माण गरौँ, जनतालाई विजयी बनाउन सक्ने पार्टी निर्माण गरौँ, त्यही चाहना राखेर अगाडि बढ्नु हिजो। आज साथीहरूले भनेको जस्तै विशाल पार्टी छ, सफल पार्टी छ। तपाईँहरू कहिले कहिले कराएको सुन्नुहुन्छ, वरिपरिबाट हमला गरेको सुन्नुहुन्छ, नजिकै आएर होइन, पर परबाट, नजिकै केही हुँदैन। नेकपा एकताबद्ध छ, एकजुट छ, चुनावी तालमेल हुँदैन भने होइन, भयो। बहुमत ल्याउँदै ल्याउँदैन भने होइन, ल्यायो। एकता हुन्छ भनेका छन्, जनता ढाँटे हुँदैन, हुँदैन, कहाँ हुन्छ एकता भने भयो। प्रचण्ड र केपी ओली एकै ठाउँ बस्छन्, देख्नुभएको छ तपाईँहरूले, भन्थे भने होइन, तर हुँदो रहेछ, भयो। जहाँ ध्यान देशमा हुन्छ, जहाँ ध्यान जनतामा हुन्छ, त्यहाँ सानातिना कुराहरू गौण हुन्छ। आज हामी एउटा महान आन्दोलन हाँकिरहेको, सफलतापूर्वक अगाडि बढिरहेको, देशको नेतृत्व सफलतापूर्वक गरिरहेको गौरवपूर्ण पार्टीका कार्यकर्ताका रूपमा फेरि एक ठाउँ भएका छौँ। यो गर्वको कुरा हो, खुसीको कुरा हो। म आलोचकहरूलाई केही खास भन्न चाहन्छु। आलोचनै नगर्ने हो भने त बहुदलीय व्यवस्थै भएन, अलिअलि आलोचना त चाहिहाल्यो। चुनाव पनि नजित्नु, आलोचना पनि गर्न नपाउनु पनि हुन्छ। चुनाव जित्न नपाएपछि आलोचना गर्न त पाउनुपर्छ नि। त्यसैले म खासै केही भन्न चाहन्न, आलोचना उहाँहरूले गर्नुहुन्छ, तर त्यस कुराले हामीलाई विचलित गर्दैन। हामी यस देशलाई सुशासनमा लगेर छोड्छौँ। चान्चुने कुरा होइन यो, सजिलो कुरा होइन यो, अप्ठ्यारो छ। कसरी होला भन्नुहोस् त? हाम्रो जस्तो विद्वान पुर्खाहरू भएको देश, विद्वान पुर्खाका सन्तान भएको देश, युवा जनसङ्ख्या भएको देश, कर्मवीर र बहादुर भनेर जानिएका जनताको देश, यस्तो प्रकृतिको सुन्दर मात्रै होइन, प्रकृतिले यति सम्पन्न देश, यति उर्वर देश, जीवनमय देश गरिब भयो कसरी? मरुभूमिका देशहरू धनी छन्, जहाँ जीवन कठिन छ ती देशहरू धनी छन्।
र नेपाल जस्तो देश गरिब छ, भयो कसरी? त्यस परिस्थितिमा गरिब बनाइएको देशमा हामीले त्यस गरिबीबाट देशलाई माथि उठाउनु छ। बाटा त यस देशमा अरू देशमा संसारभरि बन्न सक्थ्यो भने यस देशमा पनि बन्न सक्थ्यो होला नि बाटा, किन बनेन? संसारभरि पुलहरू बन्न सक्थ्यो भने यस देशमा पनि त बन्न सक्थ्यो होला, किन बनेन? हाम्रा पुर्खा विद्वान थिए, यहाँ चाहिँ शिक्षा समाप्त हुने, अन्त चाहिँ नभएका ठाउँमा शिक्षा अगाडि बढ्ने, दुनियाँ शिक्षित हुने, हामी अशिक्षित हुने, कसरी भयो? यस स्थितिलाई परिवर्तन गर्नु छ। त्यसकारण हाम्रो दृढ सङ्कल्प छ, हामी अविचलित भएर यी आवश्यकताहरू पुरा गर्छौँ। देशलाई शिक्षितहरूको देश बनाउँछौँ, निरक्षरहरूको देश रहन दिँदैनौँ। मैले घोषणा गरेको छु, 2 वर्षभित्र निरक्षरता नेपालबाट समाप्त हुन्छ र नेपालमा निरक्षरता कुनै समय थियो भन्ने कुरा इतिहास हुनेछ। मैले केही केही घोषणाहरू गरेको थिएँ, निरक्षरता उन्मूलनका घोषणा, विद्यार्थी भर्नाको प्रतिशत अहिले धेरै माथि गएको छ र युनेस्कोले नेपाल तीव्र सफलताको एउटा नमुनाको रूपमा उपस्थित भएको छ भनेर उल्लेख गरेको छ। भर्ना अभियानको सन्दर्भमा विद्यार्थी ड्रप आउट कम हुने देशहरूमध्ये नेपाल परेको छ, विकास यो अल्पविकसित देशहरूमा। तीव्र विकासको 7.1% आर्थिक वृद्धि दर भएको छ नेपालमा र यो वृद्धि दर विश्वका उच्च वृद्धि दरहरूमध्ये एउटा हो। उच्च वृद्धि दरतर्फको यात्रा हामीले बल्ल प्रारम्भ गरेका छौँ र हामीले भनेका छौँ यो आधार वर्ष मात्रै हो, यो त आधार वर्ष हो, यसभन्दा अगाडि हामी जान्छौँ। यहाँहरूले देख्नुभएको छ अनेक नयाँ योजनाहरूले हामीले सुरु गरेका छौँ। प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु गरेका छौँ, रोजगारीका अवसरहरू प्रदान गर्ने, कृषिको आधुनिकीकरणका कार्यक्रमहरू सुरु गरेका छौँ, अनेक यस्ता नयाँ कार्यक्रम सुरु गरेका छौँ र सामाजिक सुरक्षाका थप कार्यक्रमहरू सुरु गरेका छौँ, ज्येष्ठ नागरिकहरूको स्वास्थ्य बिमा सुरु गरेका छौँ, यस्ता धेरै कार्यक्रमहरू सुरु गरेका छौँ जुन कुराले मानिसहरू आत्तिने स्थिति भएको छ। ओहो, यसै गरी यो सरकार अगाडि बढ्दै गयो भने आगामी वर्षदेखि यसले विकासको अझ उच्च दर हासिल गर्छ। त्यसकारण आत्तिएका छन्। जति आत्तिए पनि जे गरे पनि नेपाल अब अगाडि बढ्छ बढ्छ, अगाडि बढ्यो बढ्यो, किनभने यो कम्युनिस्ट पार्टीको नेतृत्वमा नेपाल सञ्चालित छ, अगाडि बढ्छ बढ्छ। 7.1% यस वर्ष उत्पादन वृद्धि भयो, राष्ट्रिय आयमा वृद्धि भयो भने अब अर्को वर्ष हामी राष्ट्रिय आयमा 8.5% को लक्ष्य राखेर जाने अवस्थामा छ, त्योभन्दा अगाडि जान सक्छ। हामीले पर्यटन क्षेत्रलाई 20 लाख पर्यटक पुर्याउने भनेका छौँ। छोटो अवधिमा हामीले 4-5 लाख पर्यटक बढायौँ गएको वर्ष, एकै वर्षमा। अब अरू अगाडि 12 लाख पुर्यायौँ, 12 लाखबाट एकै वर्षमा 8 लाख बढाएर 20 लाख पुर्याउने लक्ष्य राखेका छौँ। त्यसलाई सफल हुन नदिनका निम्ति अहिले आइफा अवार्डको एउटा हल्ला चलेको छ। आइफा अवार्ड मन्त्री परिषदले गरेको निर्णयमा न्यून लागतमा थोरै लगानीमा धेरै प्रतिफल प्राप्त गर्ने गरी त्यसको आयोजना गर्न स्वीकृति दिने भन्ने कुरा हो। अरबौँ खर्च गर्ने भन्ने हावा कुराहरू अनि सरकारले गर्ने भनेर निर्णय गरी नसकेको, त्यसलाई इजाजत नदिइसकेको बार्गेनिङ अहिले चलिराखेको छ, कुरा भइराखेको छ। त्यो अवस्थामा हल्ला गरेर लौ सर्वनाश भयो देशको भनेर हल्ला पिटाएर रोक्ने आदेश अनधिकृत ढङ्गले फरमान जारी गरेर नबुझेका कुराहरू। त्यसकारण सरकार डिलिङ गरिरहेको छ। राम्रो र फाइदाजनक हुने भयो भने हाम्रो भ्रमण वर्षलाई उपयोगी हुन्छ। त्यो राम्रो अवस्थामा अनुकूल स्थिति हुने भयो भने हामी त्यसको आयोजना गर्छौँ। देशलाई घाटा पारेर होइन, देशलाई नाफा हुने गरी आयोजना गर्छौँ, भएन भने त्यो आयोजना हुँदैन। पर्यटनको क्षेत्रमा जे होस् हामीले कमसे कम पनि 8 लाख पर्यटक बढाएर 20 लाखभन्दा बढी पुर्याउनु पर्नेछ। त्यसका निम्ति भैरवा एयरपोर्ट सकेसम्म छिटो तयार गर्ने, पोखरा एयरपोर्टलाई को कामलाई अगाडि बढाउने, काठमाडौँ एयरपोर्टलाई बुटिक एयरपोर्टको रूपमा त्यसको रनवे खत्तम थियो, त्यस रनवेलाई पक्का बनाउने काम अहिले रातारात काम भइरहेको यहाँहरूले सुन्नुभएको होला। रातारात काम गरिरहेको छ, 10 बजेदेखि बिहान 8 बजेसम्म उडान रोकेर अब 21 घन्टा उडान भर्ने स्थितिमा पुगेको छ। त्यसकारण अनेक क्षेत्रमा हामी कामहरू गरिरहेका छौँ। मलाई लाग्छ सकेसम्म छोटो अवधिमा हामी इलेक्ट्रिक बसहरू ल्याउँदैछौँ, जसले गर्दा काठमाडौँको ट्राफिकलाई अनुकूलता प्रदान गरोस्। यहाँ अलिकति समस्याहरू कस्ता छन् भने बाटो फराकिलो पार्नुपर्छ, फराकिलो नपारिकन ठेक्का लगाउन मिल्दैन, त्यहाँका कामहरू गर्नुपर्छ। अनि दुईटा कुरा गर्छ, बाटो बनाउँदा अलिकति धुलो उड्यो भने धुलो उड्यो भन्छ, अर्को बाटो बनाउनका लागि खाली गर्नुपर्ने त्यो खाली नगरेर रोकेर राख्छ, देशको विकासमा अवरोध गर्नु आफ्नो बहादुरी ठान्छन्। केही प्रवृत्ति यस्तो पनि छ। काठमाडौँलाई सकेसम्म छिटो पक्की बाटाका छेउका बाटाहरू, मूल बाटोमा पस्ने बाटाहरू पनि पक्की गरेन भने त्यहाँबाट फेरि धुलो आउँछ र धुलामय हुन्छ। त्यसकारण सिँगै काठमाडौँ उपत्यकालाई कालो पत्रमय धुलो नउड्ने र बाटाका छेउहरू पनि धुलो नउड्ने खालका बनाउन जरुरी छ। त्यस काममा सरकार लागेको छ, तर एकैछिनमा भइहाल्ने कुरा त होइन। मैले भनेको थिएँ, म प्रधानमन्त्री भएका बेला धेरै धुलाम्य थियो काठमाडौँ, त्यस्तो धुलाम्य अहिले छैन। मास्क नलगाइकन हिँड्नै नसक्ने अवस्था थियो, अहिले त्यस्तो छैन, मास्क नलगाएर पनि हिँड्न सकिने खालको छ र यसलाई अझ हामी सुधार गर्दैछौँ, अगाडि बढाउँदैछौँ भनेको थिएँ। अनि मास्क लगाउनु पर्छ भनेर केहीले सम्झेर मास्क लगाउन थालेका छन् सरकारको विरोधका लागि। मेरो शुभकामना छ, त्यो मास्क लगाउने बानी गर्दा राम्रै हुन्छ, किनभने धुलो उडेर जुन पस्थ्यो त्यो राम्रो हुन्छ। मेरो रिसले भने पनि कृपया मास्क लगाइदिनुहोस्, तर यसले हाम्रो बाटो सफा बनाउने काम त हुँदैन। हामी देश निर्माणको यस महाअभियानमा छौँ र यसमा ठुला ठुला आयोजना अगाडि बढिरहेका छन्। तराईका सिँचाइका ठुला ठुला आयोजनाहरू बने, सुनकोशी मरिन डाइभर्सन छिटै नै सुरु हुनेवाला छ। यसलाई ढिलो गर्ने प्रयास पनि भइरहेको छ। म तपाईँहरूलाई बताउन चाहन्छु, यो छिटो हुन नदिने यहाँ विकास विरोधी तत्त्वहरू, विकासलाई अवरोध गर्ने तत्त्वहरू, त्यस्ता तत्त्वहरू पनि छन्, सक्रिय छन् विभिन्न ठाउँमा। तर त्यस्ता तत्त्वहरूका षड्यन्त्रहरूलाई पराजित गरेर विकासका कामलाई हामी अगाडि बढाउँछौँ। हाम्रो पार्टी हिजोको अवस्था र आजको अवस्थामा भिन्नता छ। तपाईँहरू पहिले पहिले साथीहरूले सोध्नुहुन्थ्यो, राजनीतिक मात्रै कुरा, राजनीतिक मात्रै विश्लेषण, यो पार्टी त्यो पार्टी यस्तो उस्तो मात्रै। अहिले तपाईँहरू सुन्नुहुन्छ विकासका कुरा। अहिले हाम्रो सरकार बनेपछि राजनीति मात्रै होइन, विकासका कुरा गरिन्छ र राष्ट्र अहिले विकासको बहसमा छ। म पक्ष विपक्ष जहाँसुकैबाट पनि विकासको बहसमा सरिक हुने सबैलाई धन्यवाद भन्न चाहन्छु। कमसेकम देश विकासको बहसमा छ। आज विकासभन्दा टाढा, जनताका समस्याभन्दा पृथक राजनीतिको मात्रै बहसमा छैन, देश विकासको बहसमा छ। विकास कसरी हुन्छ, सुशासन कसरी हुन्छ, समृद्धि कसरी हुन्छ, आज देश त्यसमा छ। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू ढुक्क हुनुहोस्। एउटा तपाईँहरूलाई अलिकति लाग्यो, हामीलाई काम सम्मानजनक ढङ्गले, जिम्मेवारी यथोचित ढङ्गले दिइन्छ कि दिइँदैन। जब हामी राष्ट्र निर्माणको कुरामा छौँ भने सानो चित्त गरेर, साबुरो मन गरेर राष्ट्र निर्माण हुन सक्छ। एउटा कुरा अलिकति यस कुराले सन्देह पैदा भएको हुन सक्छ कि पार्टी एकता एकीकरण हामीले गर्यौँ, त्यो एकीकरणको प्रक्रिया, एकता एकीकरणको प्रक्रिया केही महिना ढिला भयो, त्यसमा हाम्रो गम्भीर कमजोरी रहेको छ। त्यस कमजोरीले गर्दा अलिकति आशंकाको स्थिति कसरी तीव्रताको साथ अगाडि जाला त भनेर हामीले घोषणा गरिसकेका छौँ। यस महिनाभित्र एकता एकीकरणको काम सम्पन्न हुन्छ, कार्यविभाजन हुन्छ र हामी पहिलेदेखि नै पार्टीमा सङ्गठित रहेका साथीहरूलाई यथोचित जिम्मेवारी दिने कुरा र अब प्रवेश गरेका साथीहरूलाई पनि यथोचित जिम्मेवारी दिने कुरा यसमा गम्भीर छौँ भन्ने कुरा म साथीहरूलाई भन्न चाहन्छु र ढुक्क रहन पनि आग्रह गर्न चाहन्छु। एकछिन ढिला हुन सक्छ, एकछिन तलमाथि हुन सक्छ, त्यसै कुराले आत्तिन पनि हुँदैन। त्यसबाट हामी अगाडि बढ्न सक्छौँ, अगाडि बढ्न पर्छ। र म साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू एकदम ढुक्कले निश्चिन्त ढङ्गले अगाडि बढ्नुहोस्। नेपालको कम्युनिस्ट आन्दोलन विभाजनका पछाडि आत्मकेन्द्रित व्यक्तिवादिता, अहिले प्रचण्ड कमरेडले भन्नुभयो मेरा त गुरुहरू पनि बाहिर छन्, आए हुन्थ्यो भनेर। आए हुन्थ्यो, उहाँहरूको कुनै मतभेद छैन, बेकार हो, कुनै मतभेद छैन। के मतभेद? देश बनाउने कुरा आउनुहोस् न, देश बनाउने, अनि देश बनाउने बेलामा डिलमा बसेर अनि मतभेद मतभेद, डिलमा बसेर के का मतभेद? आउनुहोस्, कुरा गरौँ, कसरी बन्छ देश, छलफल गरौँ। मेची महाकालीमा दुई तिहाई हटाउन सक्ने, उहाँहरू एक दुईजना हटाउन नसक्ने हुन्छ? यो यति ठुलो विशाल भवन हो, विशाल घर हो, जहाँ सबै हटाउन सकिन्छ र बनाउन सकिन्छ। आत्मकेन्द्रित भएर नबस्न म सबै साथीहरूलाई भन्न चाहन्छु। प्रचण्ड कमरेडले बाबुरामजीलाई आह्वान गर्नुभयो फर्किनुहोस् भनेर। फोरमका बाबुरामजी मात्रै किन, फोरमका अरू पनि आउनुहोस् न, सबै हटाउनुहुन्छ। म सबै फोरमलाई आह्वान गर्छु बाबुरामजी लगायत। जब फोरमको बाबुरामजी आउनुहुन्छ भनेदेखि अरू किन नआउने, उपेन्द्रजी पनि आउनुहोस्, अरू पनि आउनुहोस्, नहटाउने कुरै छैन, आउनुहोस् सबै साथीहरू, सबैलाई स्वागत छ। अरू पार्टीमा पनि नि यो नहुने खेती बेकार किन गरिराख्नु भएको छ साथीहरू, म बुझ्दिनँ। अरू पार्टीमा लागेर अल्मलिएका साथीहरूलाई पनि म हार्दिक रूपमा आह्वान गर्न चाहन्छु, आउनुहोस् यसमा, यो देश बनाउने पार्टी हो। खास गरी म हाम्रो युवा पङ्क्तिलाई आह्वान गर्न चाहन्छु, तपाईँहरूले नयाँ पिँढीले धेरै वर्ष बाँच्नु छ। यो देश गलत बाटोमा गयो भने तपाईँहरू अप्ठ्यारो असहज परिस्थितिमा गयो देश भने तपाईँहरूले त्यसको सामना लामो समय गर्नुपर्छ, तपाईँहरूलाई बनाउन फेरि गाह्रो पर्छ भत्ताभङ्ग भइसकेपछि। अहिले हामीले समेटेर ल्याएका छौँ। देशलाई बढाउने, अगाडि बढाउने सङ्कल्पका साथ देश बनाउने अभियान अगाडि बढेको छ। आउनुहोस्, यस अभियानमा अगाडि बढौँ। तपाईँहरू आउनुहोस्, नजिकै बसेर हामीसँग बसेर काम गर्नुहोस्। भ्रष्टाचार गरेको देख्नुभयो भने, अनियमितता गरेको देख्नुभयो भने, बेठिक गरेको देख्नुभयो भने, आफ्नाहरूलाई च्यापेर अरूलाई नच्यापेको देख्नुभयो भने हामीलाई औलो ठडाएर भन्नुहोस्, यो किन भयो, जवाब दिन तयार छौँ। त्यस्तो हुँदैन, म तपाईँहरूलाई दावा साथ भन्छु, आउनुहोस्, तपाईँहरू देश बनाउने अभियानमा सामेल हुनुहोस्। म सबै युवाहरूलाई अनुरोध गर्न चाहन्छु। अझैसम्म पनि विभिन्न ढङ्गले अलिकति कसरी फेरि प्रवेश गर्ने होला, कसरी एकताबद्ध हुने होला भनेर अलिअलि अलमलमा अथवा अलिअलि हिचकिचाहट बोकेर बस्नुभएका साथीहरू, त्यस्तो हिचकिचाहट बोक्नु पर्ने आवश्यकता छैन। कृपया आउनुहोस्, पार्टीमा सामेल हुनुहोस्, तपाईँहरूलाई स्वागत छ र मिलेर काम गरौँ, यही आह्वान गर्न चाहन्छु। र आज जो साथीहरू प्रवेश गर्नुभएको छ, प्रवेशभन्दा पनि यो तपाईँहरू आफ्नै घरमा पुनः सामेल हुनुभएको केही समय अस्ति म पनि युरोप भ्रमणमा गएको थिएँ 2-4 दिन, एक हप्ता, फेरि फर्केर देशमा आएँ। तपाईँहरू अलिक समय बढी अल्मलिनु भयो होला, अब आउनुभएको छ, स्वागत छ। एकताबद्ध भएर अगाडि बढ्ने हो, एकताबद्ध भएर काम गर्ने हो, देश बनाउने हो। देश बनाउनका लागि पार्टी चाहियो, पार्टी बिना देश बन्दैन, देश बनाउने।
एकताबद्ध पार्टी। कतिले भनेका छन् लौ न फुट्नै आँट्यो, फुट्नै आँट्यो। कठै तिनका सपनाहरूको माया लाग्छ, माया लाग्छ तिनका चाहनाहरू देख्दा। कठै कस्ता कस्ता चाहना राख्छ। कसैलाई ग्यारेन्टी चाहिन्छ भने म लेखेर छाप ठोकेर दिइदिन्छु। कसैलाई कोसिस गर्न मन लाग्छ भने कोसिस गरेर देखाए हुन्छ यो पार्टी फुट्छ भनेर। यो फुट्न जुटेको होइन, देश बनाउन जुटेको पार्टी हो। त्यसकारण फुट्छ भन्ने आशंका, कल्पना, इच्छा, प्रयास कतैबाट केही गर्नु जरुरी छैन। म सबैलाई हार्दिक धन्यवाद भन्दै फेरि एकपल्ट सबैलाई स्वागत गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।